नमस्कार सबैजना दर्शक श्रोताहरूमा म गायिका टिका सानुको तर्फबाट हार्दिक स्वागत छ। आज पनि म तपाईँहरूको माझमा एउटा दुःखद भिडियोको साथमा उपस्थित भएको छु। मेरो छेउमा भगवती श्रेष्ठ दिदी हुनुहुन्छ, जसको घर गोर्खाको ताकुमा रहेको छ। दिदी विगत लामो समयदेखि क्यान्सरले ग्रसित हुनुहुन्छ, क्यान्सर रोगसँग लडिरहनु भएको छ र उहाँ अहिले काठमाडौँमा एक्लै हुनुहुन्छ, रुममा एक्लै बस्नुहुँदो रहेछ। छोरीको विवाह भइसक्यो, म चाहिँ एक्लै छु बहिनी भनेर भन्नुभयो। भर्खरै म आइसकेपछि उहाँले मलाई फोन गरेको केही नभए पनि 2-3 महिनाभन्दा बढी नै भयो होला।
बुढा विदेश बुढा।
एकदमै धेरै फोन गर्नुभएको थियो, आइदिनु न बहिनी, म मर्न लागिसकेँ, मलाई 2-4 पैसा यताउताबाट जुटाइदिनु न, मेरो औषधि खाने पैसा समेत भएन भनेर एकदमै दुःख व्यक्त गर्नुभएको थियो। मेरो आफ्नो कार्यव्यस्तताले कहिले पूर्व कहिले पश्चिम हिँडिरहेको बेला पर्यो, त्यही भएर म आज बल्ल बल्ल समय मिलाएर उपस्थित भएको छु। म उहाँसँगै केही कुराकानी गर्न चाहन्छु। दिदी नमस्ते, के छ अहिले तपाईँलाई, कस्तो छ?
नमस्ते। अहिले एकदम गाह्रो भइरह अनि किमो लाउनु यहाँ हात डढेछ, यहाँ पनि। अनि अब किमोले लगाउनु नजान्नेले लगाइदिएर अनि अपरेसन गर्नुपर्छ।
केले यस्तो भएको? किमोले? ए
किमो लाउने ठाउँै छैन। यो हात पहिला अपरेसन गरेँ, यहाँ त यो सुई रोप्न पनि हुँदैन। अनि अहिले त घाँटीमा छ, काखीमा छ।
हजुर कति वर्ष हुनुभयो?
40 वर्ष भयो।
40 वर्ष।
हजुर।
परिवारमा को को हुनुहुन्छ दिदी?
परिवारमा बुढाबुढी, छोरी।
ए अनि भेनाजु अहिले कहाँ हुनुहुन्छ?
भेनाजु बाहिर हुनुहुन्छ। म के अरे छुट्टीमा आउनुभएको थियो,
हजुर।
अनि मङ्सिरमा जानुभयो, अनि पुसमा थाहा भएको।
ए भेना मङ्सिरमा विदेश जानुभयो, हजुरलाई क्यान्सर भएको पुसमा थाहा भयो।
4 ठाउँमा छ क्यान्सर अहिले, घाँटीमा, काखीमा, करङमा, ढाडमा।
त्यति धेरै ठाउँमा के को कारणले भयो दिदी?
खै बहिनी, असोजमा
केही घाउ साउ यताउता केही थियो?
केही छैन। असोजमा भलौमा गएको थिएँ, वर्ष 3 वर्ष वर्षमा बोलाउँथ्यो।
हजुर।
अनि असोजमा जाँदाखेरि 10 वर्ष पुरा भयो, अब केही गर्नु भन्ने होइन। अनि पुसमा ठ्याक्कै गाँठो भेट्यो। अनि त्यसपछि भिडियो एक्सरे गरेँ। भिडियो एक्सरे गरेपछि एफएनएसी लेखिदियो। एफएनएसी भन्ने पानी निकाल्ने। अनि त्यो गर्ने बित्तिकै क्यान्सर देखायो। अनि फेरि अन्त फैलिएको छ कि भनेर सिटी स्क्यान गर्यो। अनि त्यसपछि बोनमा शङ्का गर्यो, बोन स्क्यान गर्यो। अनि अहिले करङमा 6 ठाउँमा, ढाडमा 7 नम्बरसम्म छ, घाँटीमा, काखीमा।
ओहो। अनि अहिले कसरी औषधिहरू खाइरहनु भएको छ, कहाँ चेकअप गराइरहनु भएको छ त?
क्यान्सर हस्पिटल गरिरहेको छ।
यहीँ भक्तपुर?
हजुर।
अनि औषधि पनि त्यहीँबाट लिने खाने गर्नुभएको छ?
औषधि पनि त्यहीँबाट।
हरेक दिन खानुपर्छ?
खानुपर्छ सबै।
किमो कति कति समयको फरकमा लगाउनुहुन्छ?
21 21 दिनमा।
21 दिनमा किमो चढाउनु पर्यो।
हजुर।
किमो फेरि नजान्ने मान्छेले चढाइदिएर फेरि यहाँ हातमा यस्तो पोलेको जस्तो घाउ भएछ, यता पनि यस्तो भएछ। त्यो किन त्यस्तो जिम्मेवारी वहन गर्न नसक्यो होला हस्पिटलले पनि, किन ध्यान नदिएको होला?
यहाँ पनि। अनि डक्टरलाई भन्यो भने अपरेसन गर भन्छ, यहाँ क्यान्सर छ, यहीँ गर्दाखेरि झन् नराम्रो हुन्छ है। अनि 50-60 हजारको सामान भित्र राखेर यहाँबाट लक राखेर अनि केहीमा राख्ने हुन्छ। मैले चाहिँ गर्दिनँ, म अपरेसन गर्दिनँ, यहीँ क्यान्सर छ, यहीँ कसरी गर्ने भनेर मैले गर्न मानेको छैन। अब त झन् ठाउँै छैन, नभए रोप्ने ठाउँै छैन, अप्सनै छैन।
दर्शकवृन्द, के सुनाऊ, कति सुनाऊ, कसरी भनौँ, कसरी व्यक्त गरौँ। म धेरैजना बिरामी, विभिन्न कारणले पीडामा परेका व्यक्तिहरूलाई भेट्न जान्छु। गएपछि उहाँहरूको कुरा सुन्दाखेरि यस्तो लाग्छ मसँग भएदेखि सबै सर्लक्कै उहाँहरूको उपचार नै म गरिदिन्थेँ जस्तो लाग्छ। तर म पनि सम्पन्नशाली परिवारको छोरी होइन, मेरो परिवार पनि सम्पन्नशाली छैन। मैले आफैले दुःख सुख गरेर परिवार जनतन पालेको छु, परिवार हेरेको छु। त्यसैले मैले सक्दिनँ उहाँहरूलाई सहयोग गर्न, उहाँहरूलाई राम्रोसँग उहाँहरूको जति खर्च लाग्छ त्यो सबै मैले मात्रै गरेर सक्ने सम्भावनै छैन। त्यही भएर मैले घरिघरि हजुरहरूलाई यस्ता भिडियोहरू लिएर आउँछु, ताकि तपाईँहरूले पनि देखिसक्नुभयो भने, मनमा धर्म भयो भने, मनमा धर्म पलायो भने उहाँ दिदी जस्तो मान्छेलाई सहयोग गरिदिनुहोस् भन्न चाहन्छु। स्पेसली गोर्खावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कति धेरै विदेशमा हुनुहुन्छ, विदेशका विभिन्न कुना कन्दरामा हुनुहुन्छ। तपाईँहरू सबैजनाले हेर्नुहोस् त, तपाईँको चेली भगवती श्रेष्ठ अहिले क्यान्सर जस्तो भयानक रोगबाट ग्रसित भएर उहाँको कपाल एकचोटि खोलिदिनुहोस् त दिदी, उहाँको कपाल एउटा पनि छैन, यति धेरै ठाउँमा क्यान्सर भएको रहेछ, त्यही भएर कपाल सबै झरिसकेको छ।
कति पीडा भएको होला। भित्तामा कति राम्रा राम्रा तस्बिरहरू टाँसिएका छन्, कपाल हुँदाको, राम्रो हुँदाको, अहिले आफ्नो यस्तो राम्रो रूप यति धेरै कुरूप भएर बस्नु पर्दाखेरि एउटा छोरी मान्छेको शोभा भनेकै कपाल हो। कपाल सबै झरिसकेको छ, केही पनि छैन। यस्तो भएर बस्नु पर्दाखेरि मनमा कति धेरै कुराहरू खेल्दा होलान्। के लाग्छ दिदी, जिन्दगी हिजो र आजमा के फरक पाउनुहुन्छ?
फरक, धेरै फरक छ। मलाई त कहिले त बाँच्नै मन लाग्दैन।
बाँच्नै मन लाग्दैन
अब खर्च गरेर पनि 10 वर्ष अगाडिदेखि बुढाले नै सबै सर्वस्व सिद्धान्त म मेरै लागि होइन।
है लोग्नेले
हजुर, सर्वस्व मेरै लागि। अब सबै सिद्धिसक्यो। अब कमाएर मलाई महिनामा 1.5 लाख, कहिले त अहिले पैसाको महिनामा 2.75 लाख लाग्यो।
एक महिनामै,
अनि बुढाको तलबले त केही पनि हुँदैन। अनि कहिले आफै बिरामी हुनुहुन्छ उहाँ। अनि अब 50-60 हजार पठाएर मलाई औषधि कोठा भाडा यताउता गर्न मात्रै हो। कतिखेर के हुन्छ भन्ने नै थाहा हुँदैन। कहिले हस्पिटलै भर्ना भएर बस्नु पर्ने हुन्छ, ब्लड हुँदैन शरीरमा। अनि कतिपल्ट त मलाई डक्टरले बस्छ भन्दा भन्दै पनि म सक्छु भनेर हिँड्दा हिँड्दै म सकेन अस्ति।
त्यो पनि पैसाकै कमीले।
अनि हजुर
आफन्तहरू हुनुहुन्न अहिले साथमा।
हजुर, अनि कोही पनि हुनुहुन्न। अनि हस्पिटल भर्ना भएर बसेँ, ब्लड चढाएँ, अनि इन्जेक्सन लगाएँ। अनि भोलिपल्ट किमो लगाउनलाई मिल्ने भयो।
हजुर।
अनि किमो लगाएर आएँ। त्यसपछि त ज्वरो आउने, ज्यान दुख्ने, पखाला लाग्ने, खाना मन नलाग्ने, उता पकाएको छ भने किचनमा पकाएको छ भने यता बस्नै सक्दैन। अनि केही खानै मन लाग्दैन। अनि आजभन्दा भोलि, भोलिभन्दा पर्सि किमोले इफेक्ट पार्दै जान्छ। अनि मुखभरि पुरै कालो जान्छ, केही पनि तातो पानी पनि खान मिल्दैन। अनि तातो पानी चिसो गरेर खाएँ, एकदमै सकस हुन्छ क्या। यसरी बाँच्नुभन्दा चाहिँ मर्नै ठिक थियो होला जस्तो लाग्छ क्या मलाई। अनि यस्तो सकस भएर नि के बाँच्नु होला जस्तो लाग्छ। अनि बुढाले फोन गर्नुहुन्छ, अनि रुनुहुन्छ।
के भन्नुहुन्छ?
अनि कहिले त म त टाउको चाहिँ देखाउनु हुँदैन, टाउको देखायो भने बेसी नै रुनुहुन्छ। अनि खालि टाउको चाहिँ कहिलेकाहीँ फोन आइहाल्यो भने हतार हतार टाउकोमा कपडा राखेर अनि बोल्छु। अब नगर्नु भएको होइन, 10 वर्षदेखि अहिलेसम्म सर्वस्वै मेरै लागि भनेर सिद्धाउनु भएको छ होइन। अनि
जे होस् तपाईँ 10 वर्ष यता चाहिँ पैसाले नै बाँच्नु भएको छ भन्दा भयो होइन?
पैसाले बाँच्छ। हजुर। अनि मलाई फेरि प्रेसर, सुगर, डिप्रेसन, मुटुको रोग छ,
अनि हजुर, अनि हजुरको चाहिँ भेनालाई कपाल सबै झरिसकेको छ भन्ने थाहा छ कि छैन?
थाहा छ, थाहा छ।
थाहा छ है। कति
पहिलाको त्यो पीडा सम्झेर अनि टाउको नदेखा मलाई भन्नुहुन्छ कि।
बिचरा। कुन देशमा हुनुहुन्छ अहिले?
दुबईमा हुनुहुन्छ।
ए दर्शकवृन्द, अब डोरीलाई जसरी बाटे पनि आखिरीमा अन्तिममा एउटै गाँठो हुन्छ। हामीले जति धेरै कुरा गरे पनि आजको भिडियोको सार भनेकै तपाईँहरू जहाँ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले जति सक्नुहुन्छ यति उति भनेर हामी तोक्दैनौँ। तपाईँहरूलाई जति सक्नुहुन्छ नेपालीलाई पढ्दाखेरि अर्को नेपालीले हेर्नुपर्छ, एउटा नेपाली रुँदाखेरि अर्को नेपाली सँगै रोइदिनुपर्छ, अनि पो हामी नेपाली भएको सार हुन्छ। तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ, जसरी हेर्दै हुनुहुन्छ, अब सक्दै नसक्नेलाई त हामी भन्दैनौँ, तपाईँहरू आफ्नो परिवारको लागि गर्नुहोस्, तर सक्ने मान्छेहरू माध्यम पाउनु भएको हुन्न। कतिपयले आफ्नो बुबा आमा बित्नु भएको अवसरमा दिन खोज्नु भएको हुन्छ, कतिपयले आफ्ना छोराछोरीको जन्मदिनको अवसरमा दिन खोज्नु भएको हुन्छ, कतिपयले आफ्नो बाबा आमाको जन्मदिनकै उपलक्ष्यमा दिन खोज्नु भएको हुन्छ। कसलाई दिने होला भन्ने पनि हुन्छ। यदि त्यस्तो तपाईँहरूलाई अहिले लागिरहेछ भने हाम्रो भगवती श्रेष्ठ दिदी जो क्यान्सरबाट, क्यान्सर पनि 4 ठाउँमा, यहाँनिर अनि करङमा, काखीमा अनि पछाडि ढाडमा 4 ठाउँमा क्यान्सर छ र 4 ठाउँमा क्यान्सर बोकेर मनभरि पीडा बोकेर, आँखाभरि आँसु बोकेर बाँचिराख्नु भएको छ। हुन त उहाँलाई मर्नै पाए पनि हुन्थ्यो भन्ने भएको छ, तर कालले त्यति सजिलै पनि त कहाँ लान्छ र, कति तडपाउनु छ अझै, कति उहाँलाई दुःख दिनु छ। भगवान पनि कति निष्ठुरी भइदिन्छन् कहिलेकाहीँ त। असाध्यै दुःख लाग्छ। म यस्तो मान्छेहरूसँग भेटै नहोस् भन्छु खासमा, यस्तो मान्छेहरूलाई देख्नै नपरोस्, भेट्नै नपरोस्, सबै मान्छेहरू स्वस्थ हुन्, व्यस्त हुन् अनि एकदमै हाँसी खुसी रहन् भन्ने लाग्छ। तर घरिघरि यस्ता दिदीहरू जस्ता पीडित मान्छेहरूसँग ठोक्किन पुग्छु, निकै दुःख लाग्छ। आज चाहिँ म मेरो आदरणीय दिदी चञ्चला जोशीज्यूको तर्फबाट रु 5000 रुपैयाँ दिदीलाई सहयोग गर्न चाहन्छु। यो पैसा केही पनि होइन, मैले 5000 रुपियाँ दिँदैछु, यो पैसा केही पनि होइन, सामान्य उहाँलाई जुस खाएरै सकिने पैसा हो। तर हामीले दिने बानी बसालौँ भनेर चाहिँ मैले यो भिडियो बनाएको छु। आदरणीय दिदी चञ्चला जोशीज्यूको आमा पनि क्यान्सरबाटै पीडित भएर, क्यान्सर रोगबाटै उहाँको मृत्यु भएको हो। कृष्णमाया भुजेल, उहाँलाई पनि हामी यहाँबाट धेरै धेरै सम्झिन्छौँ। आमा, तपाईँको छोरीले यस्ता धेरै पीडितहरूलाई सहयोग गर्नुभएको छ, जसको प्रतिफल तपाईँलाई स्वर्गमा पनि मिलोस् अनि दिदीलाई पनि राम्रो हुँदै जाओस् भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यतिखेर मैले चञ्चला जोशी दिदीको तर्फबाट रु 5000 रुपैयाँ हाम्रो भगवती श्रेष्ठ दिदीलाई हस्तान्तरण गर्न चाहन्छु। दिदी, यो चाहिँ मैले तपाईँलाई सामान्य एउटा जुस खानु होला होइन, यो पैसाले केही पनि पुग्दैन, तर यो पैसा मैले हजुरलाई दिने बानी बसाल्न मात्रै तपाईँलाई दिएको छु। आगामी दिनमा यदि भिडियो हेरेर सबैले आर्थिक सहयोग गर्नुभयो भने म तपाईँलाई धेरै पैसा लिएर आउनेछु। जाँदा जाँदै एकचोटि के भन्नुहुन्छ देश विदेशमा रहनुहुने सम्पूर्ण सम्पूर्ण नेपालीहरूलाई?
के भन्ने, अब जति सक्नुहुन्छ त्यति अब अलिअलि गरेर होइन, धेरै हुन्छ। सबैले गर्नुभयो भने, सबैले एकैचोटि धेरै गर्नु भन्न लागेको होइन, जति सक्नुहुन्छ, इच्छा छ होइन, त्यो कर लाउने कुरा पनि हुँदैन, त्यही भन्न चाहन्छु।
अनि एकचोटि हजुरको फोन नम्बर भनिदिनुहोस् न, कसैले हजुरलाई डाइरेक्ट पनि फोन गरेर पैसा पठाउन चाहनुहुन्छ।
मेरो 9841783313।
9841
783313।
18 78 33 13, 9841 78 33 13, यो नम्बरमा फोन गरेर दिदीलाई डाइरेक्ट, तपाईँहरू कतिपय त दिदीकै आफन्तहरूले पनि हेर्दै हुनुहुन्छ होला, डाइरेक्ट हजुरहरूले दिदीलाई नै कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ।
78 13।
र मेरो फोन नम्बर 9813616049, 9813616049, यो नम्बरमा पनि तपाईँहरूले फोन गरेर दिदीको लागि कहिलेभन्दा मेरो फोन उठेन भने दिदीलाई नै गर्नुहोला, उठिहाल्यो भने अथवा उठेन भने मेरो भाइबर छ अनि वाट्सएप छ, त्यसमा म्यासेज छोड्नुहोला, भगवती श्रेष्ठज्यूलाई सहयोग गर्न चाहन्छौँ भनेर लेख्नुभयो भने म तुरुन्तै रिप्लाई गर्नेछु, रेस्पोन्स गर्नेछु। सबैले जति सक्नुहुन्छ दिदीलाई सहयोग गरिदिनु होला। कमसेकम बाँचुन्जेल त सुखले बाँच्नुहोला, राम्रोसँग औषधि खानुहोला, मर्नु त एक दिन छँदैछ। यति धेरै पीडा लिएर बाँचिरहनु भएकी भगवती श्रेष्ठ दिदीलाई तपाईँ हामी सबै मिलेर सहयोग गरौँ भन्दै आजको भिडियोबाट छुट्टिन्छु है। नमस्ते दिदी।
नमस्ते।